नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। यहाँहरू हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यहाँहरूलाई च्यानलमा स्वागत छ। आउनुहोस् आजको विषयवस्तुतिर यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। यस भिडियोमा म नयाँ आइफोन लिनुहुने मित्रहरूलाई आइफोनको पहिलो सेटिङ कसरी गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। भिडियोलाई ध्यान दिएर अन्तसम्म हेर्नुहोला। सर्वप्रथम यहाँहरूले एप्पलको आइफोन पहिलोपटक लिएर चलाउन गइरहनु भएको छ भने त्यसको लागि पहिले सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङ गरिसकेपछि मात्र तपाईँले आइफोनलाई प्रपरली रूपमा चलाउन सक्नुहुनेछ। र आइफोनमा तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा मेसेज आउँछ, त्यसमा चाहिँ हेलो भनेर आउँछ। त्यसमा विभिन्न प्रकारका भाषाहरूमा आउने हुन्छ। भाषामा आइसकेपछि तपाईँले आफ्नो कुन भाषा सेलेक्ट गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज सेलेक्ट गरिसकेपछि तपाईँले त्यसलाई वाइफाईसँग कनेक्ट गरेर त्यसपछि कन्टिन्यू गर्दै जानुपर्ने हुन्छ। त्यहाँ दिएका केही इन्फर्मेसनहरूलाई फलो गरेर तपाईँले गेट स्टार्टेडसम्म पुग्न सक्नुहुन्छ। त्यहाँ पुगिसकेपछि तपाईँले आइफोनलाई राम्रोसँग चलाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो एप्पल आइडी बनाउनु भएको छ भने त्यसमा लगाउन सक्नुहुन्छ, बनाउनु भएको छैन भने एप्पल आइडी बनाउनु पर्ने हुन्छ र आइक्लाउड आइडी पनि त्यसमा सेट गर्नुपर्ने हुन्छ। मेरो सजेसनमा चाहिँ सबैभन्दा बेस्ट चाहिँ एप्पल आइडी बनाइसकेपछि सोही एप्पल आइडीलाई तपाईँहरूले आइक्लाउडमा सेट गर्नुहोला, किनभने त्यसको पासवर्ड भुल्ने सम्भावना भएकोले तपाईँहरूले धेरैवटा आइडी युज गर्नुभयो भने तपाईँहरूलाई पछि आइफोन लक हुने सम्भावना भएकोले एउटै आइडी युज गर्नुहोला सकभर। नयाँ आइफोन लिने मित्रहरूको लागि यो भयो र आइफोन चलाइसक्नु भएको मित्रहरूको लागि आइओएस 11 भन्दा पछिको अपडेट भइसकेको छ भने ती डिभाइसहरूबाट तपाईँले नयाँ डिभाइसमा चाहिँ एउटा कोड दिएको हुन्छ। त्यो कोड अनुसार कोडलाई स्क्यान गरेर तपाईँले डाइरेक्ट चाहिँ त्यो सेटिङहरू अर्को मोबाइलमा ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यहाँ दिएका इन्स्ट्रक्सन अनुसार तपाईँहरूले त्यसलाई सेट गर्न सक्नुहुन्छ। आउनुहोस् म तपाईँहरूलाई यसैबारे केही जानकारीहरू यहाँ म देखाउनेछु।
वाइफाई कनेक्ट गरिसकेपछि यस्ता सेटिङहरू देख्न सक्नुहुनेछ। कन्टिन्यूमा जाने, त्यसपछि keep your आईप्याड up to डेटमा कन्टिन्यूमा जाने, त्यसपछि सिरीलाई चाहिँ कन्टिन्यू गर्ने भए कन्टिन्यू, नगर्ने भए सेटअप लेटर इन सेटिङ गर्ने, त्यसपछि स्क्रिन टाइमलाई पनि सेटअप लेटर इन सेटिङ गर्ने, त्यसपछि यहाँ share with an application don't share गर्ने, सेयर गर्नुभयो भने हुन्छ। त्यसै गरी true tone display, see without true tone display continue गर्ने, quick access to the dock, त्यसपछि कन्टिन्यू गर्ने। कन्टिन्यू पछि यहाँ देख्न सक्नुहुन्छ स्विच बिट्विन रिसेन्ट एप्स, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई कन्टिन्यू गर्ने, त्यसपछि क्विकली एक्सेस कन्ट्रोल, यहाँ चाहिँ कसरी चलाउने भनेर यो ट्युटोरियल दिएको हुन्छ, तपाईँले यो पनि हेर्न सक्नुहुन्छ। फर्स्ट सेटअपको सेटिङको टाइममा तपाईँले यो सबै ट्युटोरियल पनि हेर्न सक्नुहुन्छ, कसरी यसलाई चलाउने भनेर यहाँ दिएको हुन्छ। त्यसपछि कन्टिन्यू गर्ने, त्यसपछि welcome to आईप्याड भनेर आयो। यो चाहिँ लास्ट एन्डिङ सेटअप हो, त्यसको लागि यहाँ गेट स्टार्टेड भनेर आएको छ। स्टार्टेडमा ट्याप गरेपछि तपाईँले यो देख्नुहुन्छ। यसरी यो चाहिँ म्यानुअली सेटअप गर्ने यो सेटिङ पिरियडको यो फङ्सनहरू यहाँहरूले हेर्नुभयो। यसै गरी तपाईँहरूले पनि आफ्नो आईप्याड अथवा आइफोनहरूलाई चाहिँ पहिलो सेटिङ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसमा एप्पल आइडी बनाएर एप्पल आइडी राख्न सक्नुहुन्छ। यदि एप्पल आइडी तपाईँसँग पहिले नै छ भने तपाईँले सेटिङको टाइममा नै एप्पल आइडी राखेर पनि यसलाई चाहिँ पहिलो सेटअप चाहिँ गर्न सक्नुहुन्छ।
यो आइफोनमा। साथीहरू, यहाँहरूले हेर्नुभयो आइफोनको यो पहिलो सेटिङ, सबैभन्दा पहिले आइफोनलाई कसरी सेटिङ गर्न सकिन्छ भन्ने बारेमा। र आइफोन लिइसक्नुभएका मित्रहरूले त्यो आइफोनबाट नयाँ आइफोनमा चाहिँ ती सेटिङहरू बारकोड स्क्यान गरिसकेपछि अटोमेटिक रूपमा यो सेटिङ हुनेछ। यी कुराहरू त जान्नुभयो। साथीहरू, भिडियोमा बताएका जानकारीहरू यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा भिडियोलाई लाइक गर्नुहोला र बताएका जानकारीहरू अन्य मित्रहरूलाई पनि दिन चाहनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै साथीहरू कहाँ सेयर गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलकहरू विषय यहाँहरू समक्ष लिएर म उपस्थित हुनेछु।
तबसम्मको लागि मलाई भने बिदा दिनुहोस्।
र जाँदा जाँदै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला र
नयाँ भिडियोको जानकारी पाउनको लागि बेल आइकनलाई अवश्य पनि दबाउनुहोला। तपाईँहरूको विचार, सुझाव, सल्लाह मेरो लागि अति नै आवश्यक हुन्छ, किनभने तपाईँहरूको त्यही सुझाव सल्लाह नै मेरो प्रेरणाको स्रोत बन्नेछ।
यस्तै जानकारीमूलक विषयहरू तपाईँहरू समक्ष लिएर आउनको लागि। त्यसैले भिडियोलाई लाइक गरेर अन्य मित्रहरूलाई पनि सेयर गरिदिनु होला, ताकि तपाईँहरूको एक सेयरले मित्रहरूले पनि यस्तै जानकारीमूलक विषयहरू चाहिँ जान्न सकुन्। यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।